हामी चाहिँ अहिले पुरा यहाँनिर ताजमहल जाँदैछौँ, आगरा जाँदैछौँ। हाम्रो सलम दाई अगाडि हुनुहुन्छ। दाई यता हाई भनिदिनु त एकचोटि। हाम्रो सलम दाई, हाम्रो सलम दाई हुनुहुन्छ। यहाँ भाउजू, गुड मर्निङ भाउजू। यहाँनिर रेनु छ, यहाँ रियान छ। Riyan, how are you? Riyan यहाँनिर सुतिरहेको छ। हामी चाहिँ ताजमहल गइरहेको छौँ, आगरा गइरहेको छौँ। ताजमहल चाहिँ आगरामा पर्छ। ताजमहल चाहिँ आगरामा परेकोले हामी बसेको दिल्लीदेखि चाहिँ 4 आवर। अनि हामी चाहिँ अन the way. अहिले चाहिँ यहाँनिर हामी ग्यास पेट्रोल लाउनको लागि छौँ। यहाँ पेट्रोल लगाइदिँदै हुनुहुन्छ ब्रदरले। यहाँ हाम्रो ड्राइभर दाइ अगाडि हुनुहुन्छ। यो चाहिँ 7 सिटर हो। यहाँनिर ब्याग छ ए, अनि म यहाँ छु पछाडि। रमाइलो भइरहेछ यात्रा, खाँदै हिँड्दै एकदम रमाइलो। हामी दार्जिलिङ अनि सिलगढी, कालिम्पोङ सबै घुमिओरी अहिले चाहिँ दिल्लीमा हो। हामी चाहिँ लगभग अब 1 आवर छ यहाँ छ। अब यहाँदेखि हाम्रो आगरा आइपुग्नु 1 आवर छ। ट्याक्क यहाँ खाना खाने ठाउँतिर रोकेको छौँ ब्रेकफास्टको लागि। हेर्नुहोस्, नर्थ इन्डियन, साउथ इन्डियन सब पाउँदो रहेछ है। डोसा, बडापाव, पावभाजी, आगरा चाट सबै पाउँदो रहेछ। स्न्याकहरू हेर्नुहोस्, राजमा राइसहरू सबै छ यहाँ चाहिँ। यहाँ मजा हुन्छ खाना नास्ताहरूको लागि चाहिँ। हाम्रो रियानको बर्गर चाहिँ आइसकेछ यहाँनिर। रियानको बर्गर आइसकेको छ। हाम्रो डोसा मसला के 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 आउँदैछ। रमाइलो छ यहाँनिर। हेर्नुहोस्, यस्तो दामी रहेछ, युएसको जस्तो बनाइदिएको छ पुरै। कफीहरू सबै खान सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यहाँ चाहिँ मसला डोसा हुँदै रहेछ है। यहाँ हेर्नुहोस् कत्रो बडामाको छ है, राइसको है यो। यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ लस्सी आइसक्यो। एउटा लस्सी आयो है, पुरा माटोको भाँडामा दिँदो रहेछ, माटोको यस्तो गिलासमा।
मटका हौ।
यो चाहिँ माटोको बनाएको हो मटका, सानो गिलास। अनि यो चाहिँ आलु पराठा रेनुले खाइरहेछ, भाउजूले त सिधाउनु भएछ है। रियानले बर्गर, भाउजूले डोसा खाँदै हुनुहुन्थ्यो। हाम्रो दाइको आएकै छैन फेरि है।
होइन, दाइले सबै मगाएकै हो। दाइ त्यो सर्भ गर्नुमा अलिक बिजी छ।
हाम्रो अब
यस्तो हुँदैन नि, आउँदैन।
एउटा के चाहिँ आउनु छ, छोले भटुरे आउनु छ। अनि यो चाहिँ चिया हो यहाँको, सानो मटका चिया रियानको लागि। यहाँनिर धेरै अर्डर गरेको थिएँ, तर 12 बजीदेखि उता मात्रै बनिन्छ अरे त्यो अर्डरहरू, त्यही भएर ठिकै छ। एकदम मिठो छ, मिठो चाहिँ।
तिमी त सानो मात्रै खाँदो रहेछौ त।
ल हाम्रो दाइले चाहिँ
हाम्रो छोला भटुरे,
छोला भटुरे चाहिँ आयो है दाइको। हेर्नुहोस् है, दुइटा दिँदो रहेछ, आलु खोर्सानी के के, अनि यहाँनिर सबै।
बहिनी खाउ न। त्यो आलु पराठा कस्तो रहेछ हौ?
हामी चाहिँ ब्रेकफास्ट लिइसक्यौँ, एकदम टेस्टी सबै। रियानले चिया खाइरहेछ, बाजेले मटका चिया। हाम्रो भाउजूहरू आइसक्नुभयो। हामी चाहिँ अब यहाँबाट फेरि कन्टिन्यू गर्नेछौँ। अनि अब 1 आवर मात्रै लेफ्ट छ। After 1 hour we will reach Taj Mahal Agra. रियानले पनि चिया खाइरहेको छ।
हामी चाहिँ अहिले यहाँनिर आगरा आइपुग्यो अरे। ताजमहलको लागि सफारी यस्तो सानो बस जस्तो हुँदो रहेछ, लिएर गइरहेछौँ।
125 rupees. 125 rupees plate.
हामी चाहिँ यहाँनिर ठ्याक्क आगरा आइपुगेर ताजमहलमा यस्तो सफारीमा चढिरहेछौँ हामी पनि। अब एकछिनबाट चाहिँ हामी ताजमहल देखिनेछौँ। यहाँबाट थोरै टाढो हो, यसमा लान्छ।
Mommy, you say you want to swim later?
Yeah. Yep.
हामी चाहिँ ताजमहल गइरहेछौँ।
आमा म कपाल त
Oh my god.
अब सलम दाइ तल हुनुहुन्छ। हामी चाहिँ सफारीमा गइरहेछौँ, सानो सफारीबाट लग्दो रहेछ।
राम्रो देखिरहेछ। शीतल पनि हुन्छ नि त, यसले चाहिँ अलिकति खोल्छ होला।
मेरो चाहिँ यो सेकेन्ड टाइम हो ताजमहल गाइस। म पहिला आइसकेको छु वान टाइम, यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। रेणुको चाहिँ फर्स्ट टाइम हो,
किनभने मलाई त्यो उयसको थाहा अर्कै अर्कै हुन्छ भनेर।
मेरो चाहिँ सेकेन्ड टाइम।
मेरो third time.
यो फर्स्ट टाइम।
अहिले देखाउनु पर्दैन
Third time.
अब तपाईँहरू नेपाल जस्तो देख्छ नि।
हातहरू।
ताजमहल हो, के के होला।
Are we the Rian family or what? Are we the
Yeah, Rian family. No.
I like that.
ल हामी चाहिँ यहाँनिर मेन गेटमा आइसकेको छौँ। यो चाहिँ धेरै अगाडि बिचरा शाहजहाँले बनाएको, अझै त्यही अरे ओरिजिनल स्ट्रक्चर सबै ओरिजिनलै रहेछ यस्तै।
First east gate and VIP gate, second west gate.
यो देख्दै हुनुहुन्छ होला, यो चाहिँ रुमहरू 24वटा रुम रहेछ। यता 12 अनि यता 12वटा छ अरे। उहिलेको समयमा चाहिँ मुगल समयमा यो ताजमहल जसले बनाएको त्यो मान्छे बनाउने कारीगरहरू चाहिँ यहाँ बस्दैछ क्या यो ठाउँमा। यता 12वटा रुम छ अरे, यता 12वटा, 24वटा रुममा खाँदा खाँद बाख्रा कोचाएको जस्तो गरी राख्दै थिएछ।
And complete Taj Mahal
यो चाहिँ मकबरा मेन गेट इन्ट्री।
ये white dome
यहाँनिर धेरै गेटहरू छ।
11 dome front and 11 dome back side, 11 plus 11 22।
शीतल हुन्छ अब।
तो ये ताजमहल को रिप्रेजेंट करता है कि ताजमहल को लगा 22 साल बनने में, 22 years.
24वटा दैलो छ अरे यहाँ।
Yes sir. और this tree 200 years old tree.
यो रुख हेर्नु, 200 वर्ष अगाडिको रुख रहेछ। ल यो चाहिँ 200 वर्ष अगाडिको रुखहरू रहेछ। अनि मेन उहाँ पछाडि ऊ पर ताजमहल ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला, यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। यो चाहिँ
This shop Meena Bazaar shop sir, this shop Meena Bazaar shop. That time Mughal time 210 shop total.
ये वाला ओ तो यहाँ पे बजार लाग्दछ।
बाजार लगता था वो।
यो सानो सानो देखेको कोठाहरू चाहिँ बजार थिएछ यस बेला। तो पब्लिक को भी एंट्री था इधर उस पर,
हाँ सर, नॉर्मल पब्लिक का एंट्री था। और ये 2 गेट 2 वाइफ के नाम से बनाया गया, बिल्ट हुआ है sir. This gate, first gate first wife Sarandi gate, Sarandi Begum, and second wife name Fatehpuri Begum,
ये वाला।
that is Fatehpuri gate. और 2 वाइफ का जो ग्रेव है उस गेट के जस्ट बगल में है, जहाँ जाना अलाउड नहीं।
हाँ
थर्ड गेट स्पेशली लेबर के लिए बिल्ट हुआ, वर्कर्स के लिए।
हाँ, ये वाला
ताजमहल में every day 20,000 plus worker use होता था। तो workers every day sir, तो वर्कर्स का एंट्री एग्जिट सेम गेट से।
every day
And last main entrance royal gate. तो मुगल जो फैमिली था ना, रॉयल फैमिली से बिलोंग करता है।
उसके लिए बड़ा बना दिया उसने।
हाँ, रॉयल गेट तो रॉयल गेट बनेगा। दिख रहा है
ये फ्लावर कलर नहीं है।
तो कलर नहीं है, पेंटिंग सॉरी ये सारे स्टोन्स हैं। और इस वर्क को होता है इनले वर्क। ये व्हाइट मार्बल के अंदर इसको सर्च किया है पिक्चर।
हाम्रो फोटोग्राफर जीसँग हायर गरेर फोटोहरू सब खिचेर पनि ताजमहलभित्र जाँदैछौँ। शाहजहाँको च्यान छ अरे त्यहाँभित्र। एकदम मजाको शीतल रहेछ यहाँ चाहिँ।
No matter.
यहाँ भाउजू फोटो हेर्दै हुनुहुन्छ आफ्नो।
No, Daddy, you can't vlog.
तो Shahjahan की टोटल 3 wife थी। First wife Sarandi Begum, second wife Fatehpuri Begum and last wife Mumtaz Begum. तो ये ताजमहल जो बना स्पेशली बना मुमताज के लिए। बट ऐसा क्यों, उसका रीजन था क्योंकि फर्स्ट और सेकंड वाइफ से कोई चिल्ड्रन नहीं था
Oh, so third wife से
और थर्ड वाइफ से था मुमताज के 14 चिल्ड्रन। 14।
हामी चाहिँ घुम्न गइरहेको छौँ यहाँनिर।
तो 14 चिल्ड्रन में से 8 चिल्ड्रन का डेथ हो गया था दिल्ली टाइम पर। 6 चिल्ड्रन ने इनकी सर्वाइव किया था ओनली। इसमें 2 डॉटर था, जहां आरा एंड रोशन आरा। 4 सन था Dara Shikoh, Shah Shuja, Murad and last Aurangzeb.
सुन न,
You know Aurangzeb ma'am?
Aurangzeb, हाँ मैंने मूवी देखा था उसका।
Aurangzeb, अच्छा मूवी में जानता हूँ।
मुझे नहीं पता।
तो शाहजहां का जो सबसे छोटा बेटा था वो था औरंगजेब, जो नेक्स्ट किंग बना 1658 में।
उसने ही बाप को कब्जा किया था ना इधर। हाँ
अब हामी भित्र गएको
हाउस अरेस्ट किया था। वो दिखाएगा आपको आगे।
होल्ड गर
हामी चाहिँ लगभग लगभग ताजमहलको छेउछेउ छेउछेउ आइपुग्यौँ भित्र।
ल, आफै हिँड ल। यो चाहिँ आपा। अब शीतल आउँछ रुखायो।
दाइहरू पछाडि हुनुहुन्छ यहाँनिर, दाइ र भाउजू। रेन्नु नानी यहाँ छ, गर्मी भयो अरे उसलाई चाहिँ।
शीतलमा त
ये वेल है, ओल्ड वेल,
हाँ
उसी टाइम का, क्योंकि यहाँ पे केयर टेकर जो था ना, पानी के पीने के लिए और गार्डन को मेंटेन के लिए यूज करता था।
हाँ वो वाला
के
चलो।
अहिले हिँड्नु नसक्यो भने भाउजूलाई बोकायो, यस्तो छ नि। उसलाई गर्मी भयो भनेर यहाँ भाउजूलाई बोक्न लगायो। You grow up, you not kid anymore Riyan.
यहाँ हिँड्नु सकेन अरे, यहाँले एक्टिङ गरिरहेको छ।
ल हेर्नुहोस् है यो ताजमहल, यो चाहिँ यहाँ भएको चाहिँ मुमताजको बडी राखेको थियो अरे क्या पहिला, सिधै लिएर यहाँनिर राखेको थियो अरे, सुताएको थियो अरे। अनि यहाँभित्र लगेर चाहिँ उसको ठ्याक्क च्यान बनाइदिएको रहेछ हालेर। खासै ताजमहल चाहिँ चियान हो है, चियान मान्छेहरूको चियान हो। यो देख्दै हुनुहुन्छ नि, यो यस्तै रेप्लिका चाहिँ यता पारिपट्टि बनाउँदै थिएछ शाहजहाँले। यो चाहिँ उसको बुढीको लागि भयो। अनि त्यो अर्को यहाँ यो साइडमा पिलर बनिसकेको छ, त्यो चाहिँ उसको लागि बनाउँदै थिएछ कालो कलरमा, यसको छाया परेको जस्तो बनाउँदै थिएछ होइन। अलरेडी पिलरहरू त्यहाँनिर छ, तर त्यो यो बनाउँदै उसको निकै खर्च भएको कारणले अर्को बनाउँदा त अनि गाह्रो हुन्छ भनेर चाहिँ छोराले उसकै घरमा थुनेर कब्जा गरेर थुनेर राखेको अरे भनेर हामीलाई टुर गाइडले भने। अर्को बनाउँदा त अब ढुकुटी रितिन्छ सम्पत्ति भनेर चाहिँ बाउलाई थुनिदिएर राखिदिएको रहेछ क्या। यसकै सिधा यता पछाडि बनाउँदै थियो अरे। राम्रो बनाएछ तर सत्य नै। यति छ कि यति डरलाग्दो घाम छ, लास्ट दामी घाम छ। मेरो पछाडि चाहिँ ताजमहल चाहिँ यिनीहरू चाहिँ यहाँनिर
यहाँनिर चाहिँ भित्र जानुको लागि यो लाउनु पर्दो रहेछ।
How do you wear that?
चियानभित्र जानु पनि यो लाएर जानुपर्ने नि।
How do you wear
ल हामी चाहिँ अहिले ताजमहलमा गइरहेको छौँ है भित्र।
हाई गाइस, म चाहिँ एकदमै घाममा डढ्छु भनेर चाहिँ यो कभर गरेर हिँडिरहेको छु। एकदमै तातो छ है यहाँ दिल्लीमा, आगरामा चाहिँ। चलो चलो यता हाम्रो यता
हाम्रो यहाँनिर भित्र पस्दैछ।
उयो गरेछ नि त टुर गाइडले।
that?
डाइरेक्ट माथि जाउँ ल हामी त, तल न वेस्ट नगर्नु टाइम।
हुन्छ। उयो छ नि त, उयो किल्ला किल्ला गाडे जस्तो। एकचोटि पाकिस्तानले योमा थ्रेट गरेको रहेछ कि, त्यो बेला छोपेको थियो अरे क्या ताजमहल।
ए हो र,
मलाई 2022मा आउँदाखेरि भन्थ्यो।
खै हाम्रो नानीहरू खै? ए
उता अगाडि
But the shoes cover in the dustbin. भाइ यता यता भैया
यता अरे
Please touch and feel. Makrana marble, Sange Marmar. This is from Rajasthan.
यो चाहिँ राजस्थानबाट आएको रे। ल ताजमहल छुइँदैछ हामीले पनि।
It's called black onyx from Belgium.
यो चाहिँ बेल्जियमबाट ल्याएको अरे, बेल्जियम। हेर्नुहोस्, यो चाहिँ यस्तो साह्रो छ ढुङ्गा, कुन जमानाको हेर त। अनि ओ my God. अनि अघि मैले भनेको स्टोरी, यो ताजमहल चाहिँ यो स्टोनले बनाउँदै थियो अरे क्या, ब्ल्याक ताजमहल चाहिँ होल ब्ल्याक के यो देखे, योले यस्तोमा ताजमहल। अर्को चाहिँ तर फाउन्डेसन लाउनुलाई नसक्दै बिचरा छोराले कब्जा गरेर राखिदिएछ रुममै थुनेर। अनि एकचोटि यसमा चाहिँ ब्रिटिस पनि बसेको थिएछ है, जब ब्रिटिसले इन्डियालाई कब्जा गरेको थियो नि त्यो बेला।
भैया हामी त नजाउँ ल आगराको फोर्ट ल, ल हुँदैन के उतादेखि
हामी भित्र त एकचोटि त जानु पऱ्यो नि।
छैन, यत्रो पैसा पाइसकेको छ।
ल हामी चाहिँ सिँढीमा गइरहेछौँ। यो चाहिँ पछि हाल्दै गरेँ क्या।
इसके नीचे मार्बल का स्टेयर्स है।
ओ
देखिए मार्बल ना घिस गया था तो फुट स्लिप होता था, इसलिए यहाँ पे वुड का लगाया है।
यो तल चाहिँ नि मार्बल छ अरे क्या, मार्बल साह्रो चिप्लियो अरे, अनि यस्तो लगाइदिएको रहेछ। यस्तै मार्बल थिएछ क्या नभए हुनु त हो नि।
ये देखिए सिर्फ टच करने से पूरा प्लेन हो गया है ऐसा।
ओ आउरे
कस्तो शीतल रहेछ।
यहाँ हावा आउँदैछ नि त।
यता हावा आयो रियान, हावा
यहाँ हेर्नुहोस् है अगाडि ताजमहल, हेर्नुहोस् Taj Mahal. Oh my God.
This building mosque, that is building Taj Mahal guest house, royal guest house, royal mosque and royal guest house.
Oh guest house ये अंदर रूम है
Room नहीं है, प्लेन है। ये मस्जिद का मिरर कॉपी है मॉस्क का।
उस वक्त था रूम।
उस वक्त रूम नहीं होता था, हॉल होता था।
हेर्नुहोस् है यो ताजमहल, ताजमहलको खतरा चाहिँ दाइ यताबाट हेर्दा नि उस्तै, उताबाट चारपट्टिबाट हेर्दा नि उस्तै है, कता हो के हो थाहै हुँदैन। यो हेर्नुहोस् त कुन
Yes.
के अरे जेम्स स्टोन पो रहेछ त, स्टोन रहेछ।
जमानाको पेन्टिङ हो। यो छैन कलर, सबै स्टोन हो नि, कलर होइन।
And green, this green stone, malachite from South Africa, red coral from Yemen, black onyx from Belgium, and yellow jasper from Rajasthan, India.
इतना खर्च किया था उस वक्त।
4 crore 20 lakh rupees.
ओहो, 4 करोड 25 रुपिस चाहिँ त्यो समयमा। अनि यो जति देख्दै हुनुहुन्छ नि यो कलर जस्तो परेको, यो चाहिँ कलर होइन नि, फेरि स्टोन राखेर कलर जस्तो लुक्स दिएको रहेछ। यस्तो छ नि डिजाइन त्यो समयमा, कति वर्ष अगाडि यो लेखेको छ नि, यो सबै ढुङ्गा हो नि, ढुङ्गाले लेखेको।
जो मेन मेन जो पैलेस है ना, शीश महल, दीवाने खास, अकबर पैलेस, जहाँ शाहजहाँ को बंदी बना के रखा था, और वो सारा क्लोज है एरिया, क्योंकि वो डैमेज हो गया सारा। तो देखने के लिए ज़्यादा कुछ नहीं है इसमें। अभी चलता है वो आपको सामान भी लेना है और आपका एक वीडियो बनवाना है, मैं वीडियो दिखाएगा।
ऊ पर चाहिँ आगरा फोर्ट रहेछ, त्यहाँ चाहिँ सिसमहलहरू सबै त्यहाँ। भनेपछि त्यहाँ बस्दैछ है अकबर, अकबर होइन उयो शाहजहाँ।
उनीहरूको त्यहीँ रहेछ
अनि यो चाहिँ इन्डियाको second biggest lake रिभर अरे, यमुना नदी।
lake ए रिभर यमुना।
यसको फाउन्डेसन त यसले गर्दा पनि धेरै उयो भएको छ भन्थ्यो त के। यो पानी स्विमिङ खेलिरहेको त उहाँ हेर्नु न हो। ओ my God, यिनीहरू हेर झार काटिरहेछ बिचरा।
ए यमुना रिभरमा स्विमिङ खेल्दैछ। हामी छौँ अहिले ताजमहलमा।
यो चाहिँ अर्को गेट हो। यस्तो गेट त 12वटा र 24वटा अरे जम्मा गेट। हेर्नुहोस् त है, ताजमहल कस्तो खतरा डिजाइन आर्किटेक्ट हो यो चाहिँ। दाइ ब्रिलियन्ट आर्किटेक्ट छ है।
अब यो त बियोन्ड इमेजिनेसन हो नि त वर्ल्डको।
अहिले पनि सक्दैन नि बनाउनु, पैसा भए पनि।
सक्दैन सक्दैन, यो त सक्दैन यो।
त्यो समयको मान्छेहरू कस्तो होला त भन्ने चाहिँ।
अनि त्यही त भनेको त,
अब अहिले क्रेनहरू सबै सुविधा छ र सक्दैन यस्तो बनाउनु।
सक्दैन सक्दैन। यो मान्छेले, त्यो त मान्छेले बनाएकै हो त्यो टाइममा सोच्छ नि।
त्यो समयमा हेर्नु त मेन गेट चाहिँ हेर्नु छ। अब केही छैन है क्रेन स्रेन, हात्तीमा सिँढी बनाएर लगेको अरे।
इस्ट गेट हो भाइ, छैन
अब त्यो हेर्नु कस्तो हाइटमा छ उयो पारेको, कति सय वर्ष अगाडिको बिल्डिङहरू हो यो। यहाँ हिस्ट्रीमा हेर्नु भने यसो नि धेरै वर्ष अगाडिको है यो। ल thank you so much for watching guys. अब यहाँदेखि चाहिँ हामी एक दुईवटा सपिङहरू गर्नु छ। सानो सानो ताजमहल, यही स्टोनको ताजमहलहरू पाउँछ। त्यो सपमा गएर हाम्रो अघि फोटो खिचेको एल्बमै डल्लै एल्बम बुकै अर्डर गरेको छौँ, त्यो लिएर हामी चाहिँ दिल्ली वापस जान्छौँ। अनि दिल्ली वापस गएर चाहिँ आज चाहिँ फेरि स्विमिङको प्लान छ, स्विमिङ खेल्नु छ। स्विमिङ साह्रै ठुलो छ होटेलमा, त्यहाँ गएर स्विमिङ खेलेर चाहिँ आज आनन्दले बसिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो भोलि चाहिँ ब्याक काठमाडौँ गइन्छ। Thank you so much for watching guys. See you in next video. Peace.